कञ्चन भयो मन अब, कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब। भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। छुट्यो मोहको बन्धन पाई सहारा तिम्रो। साकार भयो सपना मेरो, मनमा उमंग छाएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब। पाएर साथ तिम्रो धन्य भयो जीवन। पाएर साथ तिम्रो धन्य भयो जीवन। टुट्यो लोभको पासो, आनन्दित भयो यो मन। खुसी पार पाएर हर्ष विभोर भएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब।
ओम शान्ति। आज 2078 साल पौष 8 गते बिहिबार तदनुसार 23/12/2021 को बाबाको मधुर महावाणी छ। बाबाले आज सारमा बताउनु भएको छ, मीठे बच्चे, यो सुन्दर कल्याणकारी सङ्गम युग हो जसमा स्वयं बाबा आएर पतित दुनियाँलाई पावन बनाउनुहुन्छ। यो वर्तमान समय सङ्गम युगको यो घडी, यो समय अत्यन्त सुन्दर रहेको छ, किनकि सत्यम शिवम सुन्दरम स्वयं परमपिता परमात्मा यस धरतीमा आएर यस समयमा ज्ञान दिनुहुन्छ, पतित दुनियाँलाई पावन बनाउनुहुन्छ। प्रश्न छ, सङ्गम युगमा जब बाबा आउनुहुन्छ उहाँबाट कुन चाहिँ इसारा मिल्छ? सङ्गम युगमा जब बाबा आउनुहुन्छ भने बाबाले कुन चाहिँ कुराको इसारा गर्नुहुन्छ? त बाबा भन्नुहुन्छ कि यस पुरानो दुनियाँको अन्त्य हुने इसारा सबैलाई मिल्छ, किनकि बाबा आउनुहुन्छ नै पतित सृष्टिको अन्त्य गर्न। त्यसैले विनाशको साक्षात्कार पनि हुन्छ। अहिले तिमीले नयाँ दुनियाँको वृक्ष सामुन्ने देखिरहेका छौ। यसैले जब बाबा आउनुहुन्छ तब नै हामीलाई थाहा लाग्छ कि यो पुरानो दुनियाँको अब अन्त हुनेछ। किनकि बाबा आउनुहुन्छ नै यस पुरानो दुनियाँलाई, पतित सृष्टि जुन छ यसलाई खत्तम गरेर अथवा अन्त्य गरेर फेरि नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। यसैले यो कुरा केवल बाबा आउनु भएपछि नै हामीले थाहा पाउँछौँ र साथै अनेक आत्मालाई विनाशको साक्षात्कार पनि हुन्छ। र अहिले हामीलाई यो आभास हुन्छ कि नयाँ दुनियाँको वृक्ष जुन छ हाम्रो सामुन्ने छ। गीत छ, तुम्हें पाके हमने जहान पा लिया, जमीन तो जमीन आसमान पा लिया। कति राम्रो गीत छ। ओम शान्ति। वास्तवमा भन्नुपर्छ रुहानी बच्चाहरूप्रति रुहानी बाबाको गुड मर्निङ, किनकि बच्चाहरूलाई थाहा छ बाबा आउनुहुन्छ नै रातलाई दिन बनाउन, यो पनि हिसाब गरिन्छ। आखिरमा बाबा आउनुहुन्छ कुन समयमा? कुन समयमा बाबा आउनुहुन्छ? तिथि मिति छैन। कुन समयमा आउनुहुन्छ? अवश्य 12 बजेर 1 मिनट भएपछि बाबाले यस शरीरमा प्रवेश गर्नुभएको हुनुपर्छ। यो हो बेहदको रात र दिन। तिथि मिति बताउन सकिँदैन। आफ्ना बच्चाहरूसँग नै भन्नुहुन्छ, म आएर रातलाई दिन, नर्कलाई स्वर्ग बनाउँछु अथवा पतित दुनियाँलाई पावन दुनियाँ बनाउँछु। समझमा आउँछ बाबा आउनुहुन्छ नै रात्रिमा, शिव रात्रि भनिन्छ नि, आउनुहुन्छ नै रातलाई दिन बनाउन। उहाँको कुनै जन्मपत्री छ? बाबाको कुनै जन्मपत्री छ त? कृष्ण जयन्तीको पनि तिथि मिति केही छैन, किनकि उनलाई धेरै टाढा लगेका छन्। यो कसैलाई थाहा छैन कृष्णको जन्म कहिले भयो। सम्मत तिथि मिति केही छैन, बाँकी केवल रातमा मनाउँछन्। वास्तवमा शिव बाबा आउनुहुन्छ नै रातमा। तिमी बच्चाहरूले भन्छौ शिवरात्रि शिव बाबाको रात्रि, यहाँ मनाउँछन् पनि शिवरात्रि, शिव जयन्ती पनि भनिन्छ। तर वास्तवमा शिव जयन्ती भन्नु हुँदैन, किनकि उहाँको मरन्ती हुँदैन। मनुष्य जन्मिन्छ फेरि मर्छ पनि, उहाँ त मर्नुहुन्न, त्यसैले शिव जयन्ती भन्नु पनि गलत हो। शिवरात्रि भन्नु ठिक हो। यो कुरा शिव बाबाले बताउनुहुन्छ, अरू कसैले यस्तो भन्न सक्दैन। भन्ने त गर्छन् शिवहम, तर बताउन सक्दैनन् म कहिले आउँछु, आएर के गर्छु। शिव बाबाले त बताउनुहुन्छ अब आधा कल्पको रात्रि पुरा भएर दिन सुरु हुन्छ। यो गीताको अध्याय दोहोरिरहेको छ। मृत्युको तुफान पनि सामुन्ने खडा छ, पतित दुनियाँ पनि वास्तवमा छ, कलियुगको अन्त्य भएको छ, समस्याहरू पनि सामुन्ने छन्, किनकि कलियुगी दुनियाँ समस्यै समस्याको दुनियाँ हो। अनेक किसिमको विघ्न बाधा आइरहन्छन्। सम्झन्छन् यो उही महाभारत लडाईँ हो जसको लागि शास्त्रहरूमा गाइन्छ। प्राकृतिक प्रकोपद्वारा पुरानो दुनियाँको विनाश हुनु छ। त्यसैले अवश्य गीताको भगवान आउनुभएको हुनुपर्छ। आउनुहुन्छ नै कलियुगको अन्त्यमा। सत्युगको प्रथम राजकुमार उनी फेरि द्वापरमा त हुन सक्दैनन्। मनुष्यलाई 84 जन्म मिल्छन्।
हरेक जन्ममा अनुहार फेरिन्छ, एउटा मिल्दैन अर्कोसँग, हैन? सतयुगदेखि कलियुगको अन्तसम्ममा जति पनि शरीर लिन्छन् 84 शरीर, त हर एक जन्ममा अनुहार फरक फरक रहेको हुन्छ। त्यसैले एक जन्मको अनुहार अर्कोसँग मिल्दैन। हुन त अहिले कृष्णको गायन पूजन हुन्छ, तर उनको एक्युरेट अनुहार त हुन सक्दैन। उनको फोटो पनि खिच्न सकिँदैन, यत्तिकै माटोको कागजको बनाउँछन्। एक्युरेट अनुहार त ध्यानमा गएपछि मात्रै तिमीले देख्न सक्छौ, फोटो खिच्न सक्दैनौ। मीराले कृष्णसँग डान्स गर्थिन् भन्ने धेरै प्रसिद्ध छ। उनी भक्तहरूमा शिरोमणि हुन्। कृष्णलाई याद गर्दा उनलाई झट्ट साक्षात्कार हुन्थ्यो। कृष्णसँग प्रीत थियो, साक्षात्कारमा देख्थिन्, त्यसैले पवित्र रहन चाहन्थिन्। जान्दछन् त्यहाँ विकार त हुँदैन। कृष्णसँग प्रीत लागेपछि पवित्र त अवश्य बन्नुपर्छ। पतित त कृष्णसँग मिल्न सक्दैन। मीरा पावन रहिन्, त्यसैले उनको महिमा छ। यो सबै रहस्य बाबाले नै सम्झाउनुहुन्छ। भक्ति मार्गमा त उनको अल्पकाल क्षणभङ्गुरको भावना पुरा भयो, साक्षात्कार भयो। जो मनोकामना राख्छन् त्यो अल्पकालको लागि पुरा हुन्छ। अनेक प्रकारका देवताहरू आदि छन्, उनको साक्षात्कार गर्न चाहन्छन्। ड्रामा प्लान अनुसार त्यो मनोकामना पूर्ण हुन्छ। भक्ति मार्ग पनि निश्चित छ। वेद शास्त्र पढेर मेहनत गरेर पनि मुक्ति जीवन मुक्तिमा जान सक्दैनन्। कति मेहनत गरेर वेद शास्त्र उपनिषद आदि सबै कण्ठस्थै पनि गर्छन् कसैले, त फेरि पनि बाबा भन्नुहुन्छ उनीहरूले मुक्ति जीवन मुक्तिमा उनीहरू जान सक्दैनन्। पहिले बनारसमा गएर काशी कलवत खान्थे, सम्झन्थे शिवपुरी अर्थात् मुक्तिमा जाउँ, तर जान सक्दैनन्। मुक्तिमा लैजाने हुनुहुन्छ नै एक बाबा, उहाँलाई नै मुक्ति जीवन मुक्तिदाता भनिन्छ। अरू कसैले लैजान सक्दैन। सतयुगमा लक्ष्मी नारायणको राज्य थियो, त्यति बेला जीवन मुक्ति थियो, जीवन बन्द थिएन, धेरै कम मानिस रहन्थे। यस समयमा कति करोड मनुष्य छन्, कति धेरै मनुष्य छन्। सतयुगमा त थिएनन्, बाँकी त्यति बेला सबै कहाँ थिए? सतयुगमा त थोरै आत्माहरू हुन्छन्, बाँकी सबै कहाँ गए त? बाबा भन्नुहुन्छ यो पनि अहिले तिमीलाई थाहा भएको छ। सब आत्मा शान्तिधाममा रहन्छन्, थोरै आत्मा मात्रै सुखधाममा रहन्छन्। सृष्टिको आदि मध्य अन्तको ज्ञान पहिले तिमीलाई मिल्छ। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई कसैले जान्न सक्दैन। अहिले तिमीलाई थाहा छ पतित सृष्टिको अन्त्य भएको छ। उनले त सम्झन्छन् कलियुग अझै 40,000 वर्ष चल्नु छ, तर तिमीलाई थाहा छ अब कलियुगको अन्त्य हुनु छ, हैन? 40,000 वर्ष बाँकी छ भनेर अज्ञान अन्धकारमा रहेका छन्। त वास्तवमा यो कलियुगको अहिले अन्त्य छ, अनि मात्रै बाबा आएर सारा ज्ञान सुनाउनुहुन्छ। जब यसको अन्त घडी हुन्छ तब नै फेरि बाबा आउनु भएर सबैलाई ज्ञान दिनुहुन्छ। सर्वोच्च हुनुहुन्छ नै भगवान, उहाँको जन्म पनि यहाँ हुन्छ, आउनु पनि हुन्छ सङ्गममा र अन्त्य हुने इसारा दिनुहुन्छ। विनाशको साक्षात्कार पनि गराउनु भएको छ। अर्जुनको लागि पनि देखाइएको छ नि, साक्षात्कार भयो। तिमी बच्चाहरूमा पनि धेरैले साक्षात्कार गरेका छन्। जति जति नजिक आउँदै जान्छ त्यति त्यति देखिन थाल्छ। मनुष्य घरको नजिक आइपुगेपछि सबै कुरा याद आउँछ नि। कतैबाट यात्रामा गएको छ भने जति फर्किने दिन नजिक हुँदै जान्छ त फेरि घर पनि याद आउन थाल्छ। तिमीलाई पनि धेरै साक्षात्कार भइरहनेछ। मुक्ति धाममा गएर फेरि जीवन मुक्तिमा आउनु छ। तिमीलाई थाहा छ, वास्तवमा हामी विश्वका मालिक थियौँ। बाबा भन्नुहुन्छ, म हर 5000 वर्षपछि आएर तिमीलाई राजयोग सिकाउँछु। यो स्थापना भइरहेको छ भविष्य नयाँ दुनियाँको लागि। सङ्गममा स्थापना हुन्छ। तिमी ब्राह्मण छौ नै, कहाँ? सङ्गम युगमा। ती हुन् शूद्र, तिमी हौ ब्राह्मण। ती देवताहरू, यी कुरा कुनै शास्त्रहरूमा छैनन्। त्यसैले ब्राह्मणहरू नै फेरि देवता बन्छन् सतयुगमा। त यो कुरा कुनै शास्त्रमा उल्लेख गरिएको छैन। मनुष्यलाई कहाँ थाहा छ र सङ्गम केलाई भनिन्छ? यसलाई कल्याणकारी सुन्दर सङ्गम युग भनिन्छ, जहाँ पतित दुनियाँ के बन्छ? पावन बन्छ। बाबा पनि कल्याणकारी हुनुहुन्छ, यहाँ नै आउनुहुन्छ। बाबा भन्नुहुन्छ, अब तिम्रो 84 जन्म पुरा भयो, अहिले तिमी पतित छौ, एउटा पनि पावन छैन, सबै भ्रष्टाचारी छन्, विकारबाट पैदा हुन्छन्। तिमी श्रेष्ठ देवी देवता थियौ, फेरि क्षत्रिय वैश्य शूद्र बन्यौ, अहिले ब्राह्मण बनेका छौ। फेरि के बन्छौ? अहिले त हामी ब्राह्मण छौँ, त भविष्यमा फेरि देवता बन्छौँ। फेरि अन्त्यमा आएर प्रजापिता ब्रह्मा मुखद्वारा स्थापना गर्नुहुन्छ। कसको स्थापना हुन्छ? स्वर्गको, देवी देवता धर्मको। तिमी यहाँ आएका हौ देवी देवता बन्न, दैवी गुण धारण गर्न। यो त तिमी बच्चाहरूलाई थाहा छ, कुनै पनि विकारीलाई यहाँ अनुमति दिँदैन। पहिला सुरुमा पवित्रताको प्रतिज्ञा लिनुपर्ने हुन्छ। एक पटक प्रतिज्ञा गरेर फेरि यदि तोड्यौ भने एकदम रसातलमा जान्छौ। जुन कुरा बाबालाई अर्पण गरिसकेको छ, समर्पित हुनु भइसकेको छ भने त्यो दिइसकेको कुरा फेरि फिर्ता लिनु हुँदैन। यदि फिर्ता लिन्छ भने धेरै कडा सजाय भोग्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, एक पटक प्रतिज्ञा गरेर फेरि यदि तोड्यौ भने एकदम रसातलमा जान्छौ, चण्डालको जन्म पाउँछौ। यहाँ बाबाको अगाडि पतित कोही आउन सक्दैनन्। यदि ब्राह्मणीले गल्तीले लिएर आउँछिन् भने पनि उनमा ठुलो दोष लाग्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि कुनै पनि कुरा नसोधिकन श्रीमत बिना गर्नु हुँदैन। त्यसैले यदि श्रीमत उल्लङ्घन गरेर कुनै आत्मालाई लुकाएर लान्छ, बाबाको सन्मुख लगिदिन्छ भने फेरि लग्नेलाई पनि त्यत्तिकै सजाय अनि फेरि जानेलाई पनि त्यत्तिकै सजाय हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यदि ब्राह्मणले गल्तीले लिएर आउँछिन् भने पनि उनमा ठुलो दोष आउँछ। दुवै चण्डाल बन्न पुग्छन्। जो पावन बन्न सक्दैनन् उनलाई यहाँ आउने हुकुम छैन। जो पावन बन्दैनन्, पवित्र रहँदैनन्, उनीहरू बाबाको घरमा जान सक्दैनन्, बाबासँग मिलन मनाउन सक्दैनन्। पर्सनल आएर बुझ्न सक्छन् तर बाबाको सभामा आउन सक्दैनन्। यदि गल्तीले लिएर आउँछन् भने उनलाई धेरै चोट लाग्छ। आउन त धेरै आउँछन्, सबैलाई थाहा छ, बेहदका बाबाको पासमा जान्छौँ, हामी पवित्र अवश्य बन्नु छ। मीरा पवित्र थिइन्, त्यसैले उनको कति मान छ। र अहिले तिमीले ज्ञान अमृत पिउँछौ, फेरि पनि उनले भन्छन् मलाई जहर चाहिन्छ। ती अत्याचार गर्छन् विषको लागि। कृष्णको त कुरा होइन, यो त ठुलो भूल हो, जहाँ भगवानको सट्टा कृष्णको नाम लेखिदिएका छन्। बाबा सम्झाउनुहुन्छ, भक्तहरूले भन्छन् भक्ति गरेपछि भगवान आउनुहुन्छ फल दिन, भक्ति निष्फल भयो नि, तर केही पनि बुझ्दैनन्। दुनियाँ गोल्डन एज थियो, सत्युगी दुनियाँ, सुनौला दुनियाँ, जहाँ सुनको खानी भरपूर रहेको हुन्छ, सुनको महल रहेको हुन्छ। अहिले छ आइरन एज, अहिले त फलाममै फलाम, फलामको घर बन्छ। भन्छन् पनि पतित पावन आउनुहोस्, त्यसैले पतित ठहरिए नि। तर कसैलाई तपाईँ नर्कवासी पतित हुनुहुन्छ भन्नेमा बुझ्दैनन्। बाबा भन्दै हुनुहुन्छ कि कसैलाई पनि नर्कवासी पतित छौ भनेर भन्छन् भने फेरि त्यो कुरा स्वीकार्दैनन्, मान्दैनन्। त्यसैले बाबा भन्दै हुनुहुन्छ, बाबा जब समझदार बन्नुभएको थियो त्यति बेला स्वर्ग थियो, अहिले बेसमझ हुनाले कंगाल बनेका छन्। जब देवी देवताहरूको राज्य थियो त्यति बेला दुनियाँ कति उच्च थियो। देवी देवताहरूको जब संसारमा राज्य थियो त यो संसार कति उच्च थियो, यसको भवका नै कति श्रेष्ठ थियो। भन्छन् पनि स्वर्ग थियो, लक्ष्मीनारायणको राज्य थियो। फेरि शास्त्रहरूमा यस्तो यस्तो कुरा लेखिदिएका छन् जसकारण मानिसहरूले सम्झन्छन् त्यहाँ पनि असुर थिए। यी शास्त्र कुनै सद्गतिको लागि होइनन्, त्यो त बाबा आएपछि मात्र सबैलाई सद्गति मिल्छ, सद्गति हुन्छ। यो हो रावण राज्य, त्यसैले त चाहन्छन् राम राज्य हुनुपर्छ। जुन चिज छैन त्यही चिजको खोजी गर्ने, पुकार्ने गरिदिन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यो पुरानो दुनियाँ अब खतम भएर सत्युगी नयाँ दुनियाँ आउँदैछ। त्यसैले यसको लागि नै बाबा आउनुभएको छ। ज्ञान सागर बाबाले हामीलाई ज्ञान दिनुहुन्छ र यसैबाट नै हामी फेरि श्रेष्ठ देवी देवता बन्छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यी बुझ्नुपर्ने कुरा हुन्। हरेक आत्मालाई अविनाशी पार्ट मिलेको छ। आत्मा शान्ति धामबाट आउँछ यस पृथ्वीमा पार्ट खेल्न। आत्मा पनि अविनाशी, ड्रामा पनि अविनाशी। त्यसमा आत्मा अविनाशी एक्टर हो, परमधामको निवासी हो। 84 जन्म गायन गरिएको छ। उनीहरूले त 84 लाख भन्छन्। परमात्मालाई ढुङ्गा माटोमा हुनुहुन्छ भन्छन्। त्यसैले ग्लानि पनि भयो नि। बाबाले उपकार गरेर स्वर्ग बनाउनुहुन्छ। बाबाले उपकार गरेर स्वर्ग बनाउनुहुन्छ। रावण आएर फेरि के गर्छ? अपकार गरेर नर्क बनाइदिन्छ। यो खेल हो दुःख सुखको। यो हो काँडाको जङ्गल। सबैभन्दा ठुलो काँडा हो काम विकार। अहिले बाबा भन्नुहुन्छ म पावन बनाउन आएको छु। जो पावन बन्छन् उनी पावन दुनियाँको मालिक बन्छन्। यसैले जो यस समयमा पढाइ पढेर आफूलाई पावन बनाउँछ भने त फेरि उनै आत्मा सत्युगी दुनियाँमा जान्छन्, पावन दुनियाँको मालिक बन्छन्।
बाबा आउनु भएको छ सहज योग सिकाउन। भन्नुहुन्छ, म आफ्नो प्रेमीलाई याद गर। सबै आत्माहरू एक प्रेमीमा आसक्त छन्। उहाँ आएर सबैलाई लिएर जानुहुन्छ मुक्तिधाम। तर बाबा भन्नुहुन्छ, तिमी पतित जान सक्दैनौ। मलाई याद गर्यौ भने मैला निस्किन्छ। ड्रामा अनुसार जब समय आउँछ अनि मात्रै म आउँछु तिमी बच्चाहरूलाई पावन बनाउन। बाबा आउनुहुन्छ के को लागि? कि हामी बच्चाहरू जो पतित बनेका छौँ त उनीहरूलाई नै पावन बनाउनको लागि आउनुहुन्छ। यो उही महाभारत लडाइँ हो। मृत्यु लोकमा यो अन्तिम लडाइँ हो। अमरलोकमा लडाइँ हुँदैन। त्यहाँ हुन्छ नै रामराज्य, त्यहाँ रहन्छन् धर्मात्मा, यहाँ छन् पापात्मा, पाप गरिरहन्छन्। पुण्य आत्माहरूको दुनियाँलाई स्वर्ग भनिन्छ। बाबा भन्नुहुन्छ, मैले एक सेकेन्डमा तिमीलाई चढ्ती कलामा लैजान्छु। यसमा चढ्ने केवल एक अन्तिम जन्म लाग्छ र झर्न 84 जन्म लाग्छ, हैन? कि यो सृष्टिमा झर्नको लागि कति टाइम लाग्छ? 5000 वर्ष। त चढ्नको लागि एक जन्म। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यसमा चढ्न केवल एक अन्तिम जन्म लाग्छ र झर्न 84 जन्म लाग्छ। बाबा भन्नुहुन्छ, उठ्दा बस्दा मलाई याद गर। यी साधुहरूलाई पनि उद्धार गर्न मलाई आउनुपर्छ। तमो प्रधान बुद्धि भएका मनुष्यले जे सुन्छन् सत सत भनिरहन्छन्। अन्धश्रद्धालु छन् नि, यसलाई भनिन्छ ब्लाइन्ड फेथ। गुडियाहरूको पूजा गरिरहन्छन्, जीवनीलाई जान्दैनन्। अब बाबा आएर यी सबैको ज्ञान दिनुहुन्छ। यसलाई रुहानी आध्यात्मिक ज्ञान भनिन्छ। त्यो हो शास्त्रहरूको फिलोसफी। यो पनि बाबा नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। दुनियाँमा त एउटा पनि मनुष्य छैन जसले परमपिता परमात्मालाई यथार्थ रीतिले चिनेका छन्। मनुष्य भएर पितालाई नचिन्नु त जानवर भन्दा पनि नीच ठहरिए, किनकि जनावरहरूले पनि आफूलाई जन्म दिने आमा बुवालाई चिन्छन्। देवताहरूको अगाडि गएर महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी हुन् त सबै मनुष्य नै, तर यो हो सारा काँडाको जङ्गल। बाबाले तिमीलाई काँडाबाट फूल बनाउनुहुन्छ। पहिले दुनियाँ सतखण्ड थियो, फेरि रावण आएर झुटखण्ड बनाउँछ। सत्य खण्ड बनाउने हुनुहुन्छ परमपिता परमात्मा। बाबाले नै आएर परिचय दिनुहुन्छ। त्यो पनि कसलाई दिनुहुन्छ? आफ्नो परिचय बाबाले पहिला कसलाई दिनुहुन्छ? ब्राह्मण बच्चाहरूलाई। फेरि यो ज्ञान रहँदैन। तिमी बच्चाहरू योग बलद्वारा विश्वको मालिक बन्छौ। बाहुबलद्वारा कहिल्यै कसैलाई विश्वको बादशाही मिल्न सक्दैन। भारतवर्ष जुन विश्वको मालिक थियो त्यही अहिलेको कंगाल बनेको छ। बाबा भन्दै हुनुहुन्छ कि बाहुबलबाट लडाईँ झगडा गरेर कहिल्यै पनि विश्वको बादशाही हामीले प्राप्त गर्न सक्दैनौँ। भारतवर्ष जुन विश्वको मालिक थियो त्यही अहिले के बनेको छ? कंगाल बनेको छ। मनुष्यहरूको बुद्धि यस्तो छ। बाहिर बोर्डमा लेखिएको छ प्रजापिता ब्रह्मा कुमार कुमारी, तैपनि बुझ्दैनन् यो एक ईश्वरीय परिवार हो। यति धेरै बिके छन्, यसमा अन्धश्रद्धाको त कुरा हुन सक्दैन। यो हो ईश्वरीय घर। सम्झन्छन् यो पनि कुनै संस्था हो। अरे यो त परिवार हो नि, कुमार कुमारीहरू यो त घर भयो नि। यत्तिका प्रदर्शनी गर्छौ, बुझाउँछौ, फेरि पनि यहाँ कहाँ बुझ्छन्। 7 दिनको कोर्स लिएर राम्रोसँग बुझेपछि मात्रै बुद्धिमा बस्छ। बाबा फेरि बेहदको वर्षा दिन आउनु भएको छ। यो ज्ञान, यो समझ तब नै हाम्रो बुद्धिमा अडिन्छ जब राम्ररी ज्ञानलाई बुझेको होस्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादा का याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते। धारणा पहिलो छ, चढ्ती कलामा जानको लागि उठ्दा बस्दा एक बाबाको यादमा रहनु छ। बाबा समान सबैमाथि उपकार गर्नु छ। 2, ज्ञान अमृत पिउनु र पिलाउनु छ। काँडालाई फूल बनाउने सेवा गर्नु छ। यसैले ज्ञान अमृत स्वयं पनि पिउने र अरूलाई पनि पिलाउनु छ। काँडालाई फूल बनाउने सेवा गर्नु छ। वरदान, मर्जीवा स्थितिद्वारा हिम्मत र उल्लासको अविनाशी छाप लगाउने प्राप्ति सम्पन्न भव। जो प्राप्तिहरूले सम्पन्न छन् उनीहरूको हरेक चालचलन, नयन र चयनबाट उमङ्ग उत्साह देखिन्छ। तर हिम्मत र उल्लासको अविनाशी छाप लगाउनको लागि आफ्नो विगतको वा ईश्वरीय मर्यादाको विपरीत जुन संस्कार, स्वभाव, संकल्प वा कर्म हुन्छन् तिनीहरूबाट मर्जीवा बन। प्रतिज्ञा रूपी स्विचलाई सेट गरेर प्र्याक्टिकलमा प्रतिज्ञा अनुसार चलिराख। हिम्मतको साथमा उल्लास भयो भने प्राप्तिको झलक टाढैबाट देखिन्छ। स्लोगन, मेला वा झमेलामा डबल लाइट रहनेवाला नै धारणा मूर्त हो। मेला वा झमेलामा डबल लाइट रहनेवाला नै धारणा मूर्त हो। अनेक हलचलको बीचमा पनि आफूलाई लाइट हल्का जसले राख्छ उसलाई नै धारणा मूर्त भनिन्छ। ओम शान्ति।
सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। ईश्वरीय ज्ञानले भरिदेऊ झोला, यस्तो मौका फेरि आउला नआउला, मौका आउला नआउला। ओ
सबलाई भुलाइरहेछ। यो
भुलाइरहेछ। सुखको आशा देखाई माया दुःखको भुमरीमा फसाइरहेछ। सुखको आशा देखाई माया दुःखको भुमरीमा फसाइरहेछ। सत्यको खोजीमा बेचैन आत्मा, अब छुटकारा मिल्ला, अब छुटकारा मिल्ला। ओ शान्ति, ओ शान्ति। समय र श्वासको के छ र भर, यो जीवन प्रभुलाई अर्पण गर। समय र श्वासको के छ र भर, यो जीवन प्रभुलाई अर्पण गर। ल्याउनु छ सुख र शान्तिको दुनियाँ, पाप विकर्मलाई भस्म गर। ल्याउनु छ सुख र शान्तिको दुनियाँ, पाप विकर्मलाई भस्म गर। तन मन धन सफल भए दैवी स्वराज्य मिल्ला, दैवी स्वराज्य मिल्ला। ओ शान्ति, ओ शान्ति। सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको